नमस्कार अनि जय गोर्खा। विशेष गरेर आज फेरि पनि यो सामाजिक सञ्जालमा आउनु परेको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अब दार्जिलिङको अवस्था व्यवस्था के कस्तो छ भनेर सम्पूर्ण दार्जिलिङवासीलाई सानो नानीदेखि लिएर बुढापाकासम्मलाई थाहा भएको कुरा हो। अनि यो व्यवस्था चलाउने व्यवस्थामा चौकीमा बस्नेहरू को छ अनि कस्तो छ भनेर पनि थाहा भएको कुरा हो। अनि त्यसैले गर्दाखेरि हामी यहाँको भ्रष्टाचार विरुद्ध ठाउँ ठाउँमा गएर जहाँ जहाँ भ्रष्टाचार भइरहेको छ ती ठाउँहरूमा गएर भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गरिरहेका छौँ। अनि यसै क्रममा अहिले के हुँदैछ भन्दाखेरि चाहिँ विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि यो जिटिए चिफ अनित थापाज्यू अनि प्रजातान्त्रिक मोर्चाका नेतृत्ववृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जुन चौकीमा बस्नुभएको छ कमसे कम त्यो चौकीको मर्यादा बचाएर राख्नुहोस्। आज तपाईँहरूले आफ्नो क्याडरहरूलाई अलिकति बन्धनमा राख्नुहोस्। किन भन्दाखेरि चाहिँ त्यसै पनि तपाईँहरू बदनाम हुनुहुन्छ। तपाईँहरूको क्याडरहरूलाई अहिले के भन्छ भन्दाखेरि 500 रुपियाँ खसीको मासु अनि रक्सीको झोल भनेर चाहिँ तपाईँहरूको क्याडरहरूलाई चाहिँ त्यहाँनिर त्यसरी भन्ने गरेको छ। सम्पूर्णले जसले पनि त्यही भन्ने गरेको छ। अनि त्यही क्रममा चाहिँ हिजो आज के हुँदैछ भन्दाखेरि दार्जिलिङमा तपाईँहरूले साँच्चै प्रमाणित पनि गर्नु खोजेको हो कि, किनभनेदेखि एउटा साधारणभन्दा साधारण मान्छेहरूलाई धम्काउनु, डर देखाउनु यो प्रकारको कामहरू हुँदैछ नि। त्यही क्रममा चाहिँ हिजो मलाई पनि एउटा अचानकमा, हिजो त हाम्रो खरसाङको मिटिङ थियो अनि थापाज्यूकै घरको छेउमा मिटिङ सक्सेस भयो, सायद त्यही रिस पनि उठेको हो कि। बेलुका एकजना फेक पनि भन्दिनँ म अहिले, किनभनेदेखि त्यसको इन्क्वायरी हुँदैछ, फेक आइडी भन्दिनँ, तर के भयो भन्दाखेरि मेसेन्जरमा मलाई जस्तो म अनलाइन आएँ त्यस्तै मलाई एउटा मिस कल आइरहेको रहेछ अनि एउटा म्यासेज पनि आएको थियो। अनि को रहेछ भनेर मैले यसो त्यो प्रोफाइलमा जान मात्रै लागेको थिएँ, शीतल राई एकजना छोरीको प्रोफाइलमा छोरीको एउटा फोटो देखेँ। अनि त्यहाँनिर म त्यो प्रोफाइल कोट्याउनु मात्रै आँटेको थिएँ, को चाहिँ रहेछ भनेर हेर्नु मात्रै आँटेको थिएँ। त्यति नै बेला कल आयो अनि मैले कल रिसिभ गर्ने बित्तिकै फर्स्टमै के भनेर भन्यो भन्दाखेरि चाहिँ मातेको आवाजमा, हामी चिन्छौँ मातेको नमातेको चिन्छौँ, अनि मातेको आवाजमा चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ तिमी त निकै, तपाईँ त एकदम सोसियल मिडियामा एकदम भाइरल छ अरे होइन, कुनै के जाति भनेर उसले मलाई धम्काउन सुरु गर्यो। अनि मैले होइन तपाईँ चाहिँ को बोल्नु भएको त भन्दै गर्दाखेरि चाहिँ अनि थापाले तिम्रो के खाएको छ भन्यो। खानु त केही पनि खाएको छैन नि। अनि थापाले मेरो पर्सनल त खानु सक्दैन पनि, एउटा कुरो चाहिँ याद गर्नु सक्दैन पनि होइन, खाइ पनि दिएको छैन, तर दार्जिलिङवासीको खाइदिएको छ नि त हो, दार्जिलिङवासीको उमेर खाइदिएको छ, दार्जिलिङवासीको विकासको नाममा आएको पैसा खाइदिएको छ। छैन भन्नु भने भन्नुहोस् न, तपाईँहरूकोमा पैसा कहाँबाट आउँदैछ? अनि हामीले जग्गा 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 गएर यही कुराहरूको विरोध गर्दाखेरि चाहिँ के भन्दै थियो भन्दाखेरि त अबदेखि अनित थापाको विरोधमा बोल्दैछस्, हामी सडकमा उत्रिनु पऱ्यो भने चाहिँ तेरो घर जलाइदिन्छु अरे। अनि छक्क परेँ म। अनि दाजु तपाईँको कुन चाहिँ शान्तिको कुरा गर्नुभएको तपाईँले आज हामीलाई घर जलाउने धम्की दिनुभएको, किन चाहिँ दिनुभएको? हामीले तपाईँहरूले सोच्नुहुन्छ होला यसलाई धम्कायो भने डराउँछ भनेर। डराउँदैन हामी, डराउने भए बोल्दै बोल्थेन, सडकमा उत्रिँदै उत्रिन्थेन। अनि त्यो उसको जुन धम्काइमा पनि मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ उसले डराउनु खोजेको होइन, ऊ डराएको अनुभव गरेँ मैले चाहिँ। अनि ऊ सँगसँगै तपाईँहरू डराएको मैले अनुभव गरेँ, स्पष्ट अनुभव गरेँ कि आज चाहिँ प्रजातान्त्रिक मोर्चाको लिडरहरूको मनमा चाहिँ डर पसिसकेको छ। अनि किन डर पसेको भन्दाखेरि चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन, भ्रष्टाचार विरुद्धको आवाजहरू बुलन्द भइरहेको छ नि त। ठाउँ ठाउँबाट, टोल टोलबाट आज कसैले बत्तीको, कसैले पानीको, कसैले सडकको, कसैले स्कुलको, कसैले शिक्षक घोटालाको कुराहरू निकालेर आज एकजना सानोभन्दा सानो नानीहरूले धरी तपाईँहरूको विरुद्धमा बोल्नु थाल्यो। अनि सानोभन्दा सानो भ्लगरले 2000देखि 5000सम्म अनि त्यहाँदेखि उकालो लाख 2 लाखसम्म फलोवर्स हुने ब्लगरहरूले पनि तपाईँको विरुद्धमा, युट्युबरहरूले पनि तपाईँको विरुद्धमा, साधारणभन्दा साधारण श्रमिक, कमानको श्रमिकहरूले पनि तपाईँहरूको विरुद्धमा बोल्दा चाहिँ तपाईँहरूको सत्ता डगमगाएको अनुभव गर्यो। अनि त्यही डरले चाहिँ तपाईँहरूले हामीलाई डर देखाउनु खोज्नुहुँदैछ नि। यति पनि डराउँदैनौँ, यति पनि। अनि मैले हिजो पनि भनेको थिएँ, विशेष गरेर म अनित दाजुलाई नै भन्न चाहन्छु यहाँबाट, जिटिए चिफ त होइन, आज चाहिँ म पार्टीको प्रेसिडेन्टलाई भन्न चाहन्छु, तपाईँको क्याडरहरूलाई राख्नुहोस्, एउटा सीमा क्षेत्रमा बाँधेर राख्नुहोस्, संस्कार सिकाउनुहोस्। यति नराम्रो नराम्रो भाषा बोलेको छ, यति नराम्रो नराम्रो भाषा बोलेको छ, त्यसै पनि त्यो रक्सीको झोलले नै बोलेको हो त्यो भन्ने स्पष्ट हुन्छ। त्यो भाषा चाहिँ नि तपाईँको, हामी त सपनामा पनि सोच्दैनौँ त्यस्तो त, हामी त्यस्तो फ्यामिलीबाट आउँछौँ, पैसा पो छैन त, संस्कार त छ नि त हाम्रोमा, संस्कार त झल्काउन सक्छौँ नि त हामी। अनि भरतलाई डर देखाउने प्रयास चाहिँ पटक्कै नगर्नुहोस्। किन डर लाग्यो तपाईँहरूलाई? भरतसँग किन डर लाग्यो? म एकजना व्यक्तिसँग किन डर लागेको? दाजु, म आज राजनैतिक दलमा छु नि, तपाईँहरूले विवश बनाएर म राजनैतिक दलमा बसेको, नत्र भने म स्वतन्त्र भएर बसेको व्यक्ति थिएँ। 2.5 वर्ष 3 वर्षसम्म कुनै राजनैतिक दलमा नबसेर पनि अन्तमा म तपाईँहरूले भित्रभित्रमा पनि भ्रष्टाचार विरुद्ध बोल्दाखेरि होइन, कोही पनि छैन यसको सहारा दिने भन्दाखेरि चाहिँ केस दिएको दिएको गर्दाखेरि चाहिँ फल्स केसहरू हाल्दाखेरि चाहिँ म राजनीतिमा उत्रिनु परेको है दाजु। अनि राजनीतिमा उत्रेपछि चाहिँ नि पहिला जति जुन क्षेत्रमा जति काम गर्दै थिएँ, अहिले त्योभन्दा बेसी तपाईँहरूको विरुद्धमा काम गर्दैछु। त्यही भएर तपाईँहरूले डरले चाहिँ मलाई डर देखाउनु खोज्नु भएको हो। घर जलाउँछु भन्नु हुँदै थियो नि, पठाउनुहोस् त घर जलाउनु मेरो घरमा सोममा, सोम 2 नम्बरमा चाहिँ नि पठाएर देखाउनुहोस् त, कुन चाहिँ मरदको बच्चा आउँदो रहेछ हेरौँ। डर लाग्दैन है हामीलाई पनि। भ्रष्टाचार विरुद्ध बोल्दाखेरि के को डर, के को डर? खाएको छौ र त खाएको छ भन्दैछु त, खाएकै त हो, खाइरहेको छ त, धुप्पी बेचेर खाइरहेको छ लालकोठीको मुनिपट्टि। जुन धुप्पीको स्कुलले कम्प्लेन गर्यो यो धुप्पी चाहिँ भोलिको दिनमा कुनै एउटा दुर्घटना घट्नुपर्छ सक्छ, यो धुप्पी काटिदिनुहोस् न भनेर 3वटा धुप्पीको कम्प्लेन गर्दाखेरि तिमीहरूले त्यो 3वटा धुप्पी चाहिँ छोडेर उतापट्टिको लस्कर लगाएर धुप्पी काटेर बेच्दैछौ। धुप्पीले पुगेको छैन, भ्रष्टाचार होइन त्यो, खोला नाला बाटो झोडा सबै खाइसक्यो तिमीहरूले। अनि अब जिटिएमा पैसा छैन, अब के खाने भन्दा चाहिँ त्यो रुख बेचेर खाँदैछ आज, होइन? अनि कतिवटा लिजमा बेचेर के केहरू खाँदैछ हामीले देखिरहेको छौँ नि, गरिरहेको छ। फुटपाथ खाइसक्यो त, हाइराइज बिल्डिङ बनाएको बनाएकै छ। अनि सबैमा आफ्नो आफ्नो केही न केही हिस्सादारी छ, हामीलाई थाहा छ नि। अनि भोलिको दिनमा तपाईँहरू चाहिँ त्यही सम्पत्तिहरू बचाउनु पर्छ होइन, हडप दिन्छ अर्कोले भनेर पो डराउनु भएको हो कि? किन भन्दाखेरि तपाईँहरूले हडपेको हो, अर्कोले हडपिदिन्छ भन्ने डर त हुन्छ नि त, हामीले त्यही स्पष्ट बुझ्यौँ। अनि तपाईँले जाति एकताको कुरा गर्नुहुन्छ होइन, हामी एक हुनुपर्छ अरे, हामी एक ठाउँ हुनुपर्छ, गोर्खाहरू हेपिँदैछौँ। यहाँ आएर बाहिरकोले हेपेको जस्तो लाग्दैन, म हेप्ने तपाईँहरू हुनुहुन्छ यहाँनिर, तर हेप्नु सक्नेलाई हामीलाई चाहिँ कोसिस नगर्नुहोस्, पटक्कै कोसिस नगर्नुहोस् है। हस्पिटलमा हेऱ्यो, शिक्षामा हेऱ्यो, हेर्नुहोस् शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरोमा घोटाला गरिराख्नु भएको छ, स्पष्ट छ त। अनि को कोलाई धम्काउनुहुन्छ भन्नुहोस् त? ब्लगरहरूलाई फोन आउँदैछ, कसैलाई भिडियो डिलिट गरिदे, कसैलाई नबोलिदे भन्दै, अनि त्यो सानो सानो भाइ बहिनीलाई धम्काउँदै कतिसम्म गिर्नुहुन्छ तपाईँहरू? मैले तपाईँको क्याडरले बोलेको भिडियो नि तपाईँको लिडरहरूलाई पनि पठाइदिएको छु है। अघि एकजना तपाईँकै एकजना भाइस प्रेसिडेन्ट, सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट मेरो त्यहाँनिर के भनेछ, मेरो पोस्टमा आएर कमेन्ट गर्नुभएको रहेछ कि ढुक्कै बस, हामी डराउँदैनौँ अरे कि। क्षमता छ त्यो परनिर आफ्नो समष्टिको दाजुभाइलाई धम्काएको जस्तो कहाँ हुन्छ दाजु सोममा आएर? हुँदैन नि सोममा त त्यस्तो, भरतको एरियामा चल्दैन त्यो त गुन्डागिरी।
त्यो पहिला तपाईँको घरमा 56वटा कि कतिवटा खुकुरी पक्रेको जस्तो हो? युवाहरूलाई खुकुरी दिने त तिमीहरू होइन। भाइस प्रेसिडेन्ट मेरो त्यहाँनिर के भनेछ, मेरो पोस्टमा आएर कमेन्ट गर्नु भएको रहेछ कि ढुक्कै बस, हामी डराउँदैनौँ अरे। कि क्षमता छ त्यो परनिर आफ्नो समष्टिको दाजुभाइलाई धम्काएको जस्तो कहाँ हुन्छ दाजु? सोममा आएर हुँदैन नि सोममा त त्यस्तो, भरतको एरियामा चल्दैन त्यस्तो गुन्डागिरी। त्यो पहिला तपाईँको घरमा 56वटा कि कतिवटा खुकुरी पक्रेको जस्तो हो? युवाहरूलाई खुकुरी दिने त तिमीहरू होइन। ढुक्कै बस भन्नु अरे, के भन्नु खोजेको चाहिँ खास ढुक्कै बस भन्नुको पछाडि? हिजो अस्ति के भन्दै थियो भन्दाखेरि उहाँले है तपाईँहरूकोमा संस्कार भनेको यति पनि छैन, पढेको अरे, बाठे परिवारबाट अरे भनेर त हामी त बाठे परिवार भने यत्रो छाती बनाएर गजक्क बाटो बाटो लेडिज आफ्नो आफ्नो विरुद्धमा मैदानमा उत्रेको एकजना चुनावी मैदानमा उत्रेको प्रत्याशीलाई, त्यो पनि लेडिजलाई गाडी रोकेर बाटोमै कुट्नु खोज्ने ज्ञानी, पढेको टिचर, अझै कस्तो कस्तो कुरा भनौँ भनेदेखि भन्नु नभन्नु पो भन्नु सक्दैनौँ हामी त, कि हामी भन्यो नि संस्कार चाहिँ छ भनेर, भिडियोहरू छ है दाजु त्यहाँ कता कता के केहरू भनेर छ त हाम्रोमा त। आफूले एक्सेप्ट गरेको कुराहरू कतिवटा भिडियोहरू छ है हाम्रोमा, गरिदिनु पऱ्यो भने गरिदिन्छौँ, तर त्यस्तो गिर्नु सक्दैनौँ। त्यो शब्दहरूले, त्यो शब्द सार्वजनिक हुँदाखेरि नि हामीलाई लाज लाग्छ कि हाम्रो शिक्षकहरू चाहिँ त्यस्तो रहेछ भनेर। अनि त्यसो भएपछि चाहिँ हामीले छोरीचेलीलाई स्कुल नपठाउँ हो भन्ने सोच मान्छेको क्या हो दिमागमा त्यो आउनु सक्छ क्या हो। तपाईँको बाठे परिवारहरूसँग चाहिँ त्यत्तिको मान्छे डराउँछ, डराउँछ त होइन, अब पुरा भागिहिँड्छ, छोरीचेली त छेउै नपर्ने खाले भइसकिसकेको रहेछ, त्यति साह्रो गिरिसकेको रहेछ। अनि तपाईँहरूले हामीलाई भन्नुहुँदैछ ढुक्कै बस्नुहोस्। हामीले जुन दिन तपाईँहरूलाई नि तपाईँहरूको स्थापना दिवसको नि हामीले तपाईँहरूलाई चाहिँ शुभकामना दिँदैथ्यौँ नि, त्यो समयमा पनि तपाईँहरू त के भन्दै थियो भनेदेखि हाम्रो लिडरहरूलाई कुनै कहाँ बाहिरको अरे। तपाईँको लिडरलाई सोध्नुहोस् त, तपाईँ भाइस प्रेसिडेन्ट होइन, तपाईँको प्रेसिडेन्टको त अन्त सामाजिक सञ्जालमा सार्वजनिक भएको हो त होइन नेपालको पासपोर्ट, अनि को बाहिरको लु भन्नुहोस् त, आँट छ? आज तपाईँहरूले नि विमल दाजुलाई पनि यति बिना घिनलाग्दो गाली गरेको छ लु यहाँनिर। मैले विमल दाजुको मान्छेलाई पनि पठाइदिएको छु, हेर्नुहोस् त, तपाईँहरू त एक जग्गा आउने कुरा गर्नु हुँदैछ नि, फेरि यो हेर्नुहोस् उनीहरूको मानसिकता कस्तो छ भनेर। विमल दाजुलाई यति नराम्रो आरोप लगाएको छ। दाजु होसियार बस्नुहोस्, यिनीहरू चाहिँ माउ खानेहरू हो, माउ खानेहरू हो। तपाईँलाई खायो, त्यहाँबाट पछाडि विनय तामाङज्यूलाई खायो, अब अनित थापालाई पनि खान्छ यिनीहरूले। त्यो खाले यिनीहरू माकुरा जस्तो, जसले जन्मायो उसैलाई खाएर चाहिँ आफू पालन पोषण गरेर चाहिँ आफू बढ्ने प्रजातिको किराहरू यिनीहरू, होसियार बस्नुहोस्। अनि जसले धम्की दिँदैछ नि, तपाईँहरूले नै त्यो आवाज तपाईँहरूले चिन्नुहुन्छ, त्यो हामी पनि मलाई चिनेको जस्तो त लाग्दैछ, म कन्फर्मेसनको लागि सोध्दैछु यताउता। तपाईँहरूले नै पत्तो लगाएर कारवाही गर्नुहोस्। हामीले कारवाही गर्नु पऱ्यो भनेदेखि हामीले कारवाही गर्नु पऱ्यो भने चाहिँ ठिक हुँदैन। हामीलाई धम्काउने कुरा नगर्नुहोस्, जलाउने भत्काउने कुरा नगर्नुहोस्। भिडियो सार्वजनिक छ, हामीले गरिसकेको पनि छौँ कति आधी उधी त। कहिलेसम्म जातीय एकताको कुरा गर्ने, विकासको कुरा गर्ने, को जस्तो लागेर धम्काउनु हुँदैछ तपाईँहरूले? सजिलो लागेको यो भ्लगर, युट्युबर, सानो सानो नानीहरू, बुढापाकाहरूलाई धम्काउनु हुँदैछ नि, यही भ्लगरहरूले तपाईँहरूको सत्ता शेष पारिदिन्छ। यो चाहिँ म भन्छु, राजनीतिक दलले भन्दैन कि भ्लगरहरूले शेष पारिदिन्छ तिमीहरूलाई। त्यति बेला कहाँ जान्छौ दाजु? अनि आज धम्काउनेहरू कहाँ जान्छ त्यति बेला? घरबास हुन्छ? त्यो संस्कार नल्याउन, तिमीहरूले ल्याउँदैछौ त। आज तिमीले धम्काइसकेपछि अर्कोले धम्काउँदैन भोलि? आज तिमीले जलायो भने भोलि जलाउँदैन तिमी?
आज अर्काको जलाउँछ त तिमीहरूको पनि जलाउँछ नि। होसियार बस एकदमै। हामी अहिले यसको विषयमा हामी सल्लाह गर्दैछौँ, हामी हाम्रो लिडरसँग पनि सल्लाह गर्छौँ, अनि भएन यताबाट गएर हामी हाम्रो अलिकति कानुनविदहरूसँग पनि सल्लाह गर्नुपर्छ, के कसो गर्नुपर्छ। हामी एफआइआर गर्छौँ, अनि जसले धम्की दिँदैछ त्यसको विरुद्धमा पनि एफआइआर गर्छौँ, अनि जसले धम्की दिनु लाउँदैछ नि तिनीहरूको विरुद्धमा पनि हामी गर्छौँ है केस चाहिँ। अनि फेरि पनि म भन्न चाहन्छु तपाईँहरूलाई, हामीलाई चाहिँ धम्की नदिनुहोस्। तपाईँहरूको यसो यसो गरेर मसल दिन्छौँ, यति मात्रै हो तपाईँहरू, केही पनि होइन हाम्रो लागि। यति पनि चलाउनु सक्दैन, थाहा छ। हामी एक्लै हिँड्छौँ नि, एक्लै हिँड्दा मौका पार्छु भनेर सोचेको आँट छ के त? यो बलियो राख्नुहोस् है। फेरि अस्ति पनि मलाई धम्काउँदै थियो एकजनाले, तपाईँको हाम्रो अनित दाजु ब्लक गरेको छ है, तपाईँकै अङ्गरक्षक, यस्तो के हो पैसामा अङ्गरक्षक हिँडाउनुहुन्छ नि, तपाईँको अङ्गरक्षकले मलाई तेल मालिस पो गर्नुपर्ने अरे घरमा आएर, त्यो पनि सोममा आएर पो गर्छ अरे। पठाइदिनुहोस् त त्यो स्कर्पियोमा, त्यो सिल्भर कलरको स्कर्पियोमा हिँड्छ नि, यसो नै कपाल बाँधेको भयङ्कर भएको गुए हौ तिमीहरू त हाम्रो लागि त बच्चा हो, त्यो जिउ मात्रै ठुलो भएर कहाँ हुन्छ? त्यस्तो मान्छेहरूलाई सँगै हिँडाएर चाहिँ के भन्नु, के दर्शाउनु खोजेको? पत्रकार कुट्ने, पत्रकारलाई धम्काउने, बोल्यो कि केस दिने, बोल्यो कि फोन गरेर धम्काउने। अब चल्दैन त्यो नीति, अब चल्दैन। वार्ड कमिसनरहरूलाई त्यो 18 जना वार्ड कमिसनरहरूलाई दिल्लीसम्म खेदेको जस्तो लाग्यो त। विमल दाजुको घरको गेटमा बोकाको टाउको झुन्डाको जस्तो लाग्छ। तपाईँहरूको सत्ता नि तपाईँहरूकै क्याडरले गर्दा तपाईँहरूकै कार्यकर्ताहरूले जान्छ, गर्दाखेरि चाहिँ तपाईँको सत्ता शेष जान्छ। हेर्नुहोस्, तपाईँहरू त सत्तामा बस्नु मात्रै त हो, सेवा त गर्नुहुन्न। किन भन्दाखेरि तपाईँको क्याडरहरू अब अझै कतिवटा त हामीले बिचराहरूको दुःख हेरेर बोल्दैनौँ पनि। हामीले बोल्यो भनेदेखि नै दसैँ अगाडि तपाईँको यहाँनिर कतिजनाको स्याप्टो सुक्छ त, स्याप्टो सुक्छ, आन्द्रा ट्याप्पै हुन्छ, के गरेर खान्छ त्यहाँबाट? काम गर्ने जागर त छैन। हामी त अहिले पनि बाख्रा पाल्छौँ, कुखुरा पाल्छौँ, सोद्धा हुन्छ तपाईँको क्याडरहरू मेरो घर अगाडिबाट कतिजना हिँड्नेहरूलाई सोद्धा हुन्छ, भरतकोमा बाख्रा छ कि छैन, खसी छ कि छैन भनेर। अझै पनि घाँस काट्छौँ हामी। तर तपाईँहरू चाहिँ केही पनि गर्नु सक्दैन। कमिसन खाएन भोक्कै, कमिसन खाएन भोक्कै, अनि त्यो कमिसन बन्द हुन्छ भनेर चाहिँ आज आएर तपाईँहरूले मान्छेलाई धम्काएर भए पनि सत्ता बचाउँ भन्ने चाहिँ तपाईँहरूको सोच रहेछ। त त्यसलाई चाहिँ तपाईँहरूले त्यो सोचलाई चाहिँ झट्टै हटाउनुहोस् अनि सुरक्षित बस्नुहोस्, सबैलाई माया गर्नुहोस् अनि तपाईँहरूले पनि माया पाउनुहोस् भन्न चाहन्छु अन्तमा। र फेरि पनि भन्न चाहन्छु, जसले फेक आइडीबाट कल गर्दै थियो, यदि साहस छ भनेदेखि तिमीले भिडियो कल उठाउनु। मैले भिडियो कलमा गरेँ, अनुहार देखाउ न, म है तिमीलाई धम्काउने भनेर चाहिँ हो। तिमी अनुहार देखाउन सक्दैनौ, मात्र के धम्की दिन्छौ? तिम्रो नेतालाई सोध, तिम्रो नेताले राम्रो चिन्छ भरतको हो भनेर। तिम्रो नेता चाहिँ विमल दाजुलाई पछाडि हात लाएर विमल दाजुको अगाडि पछाडि भेट्दै पछि ढोक गर्दै हिँड्दाखेरि चाहिँ नि भरत चाहिँ फेरि ती मुनिपट्टि बसेर चाहिँ अपोजिसनमै थियो है त्यो बेलामा। अपोजिसन गर्नु हामीलाई डर लाग्दैन। तिमीहरूलाई म च्यालेन्ज गर्छु एउटा कुरो चाहिँ, कुनै पनि दिन तिमीहरू सत्ताबाट बाहिर भयो भने 15 दिन चाहिँ अपोजिसनको झन्डा लगाएर चाहिँ म अपोजिसन हो भन्ने आँट गर त हेरौँ, साहस गर त हेरौँ, त्यति बेला चाहिँ म मान्छु यिनीहरू चाहिँ हो रहेछ। किन भन्दाखेरि 2017मा पनि देखेको हो नि त, घाडाघुडुक 15 दिनै पल्टेको हौ तिमीहरू। 15 दिन पनि यता विमल दाजु नहुँदाखेरि 15 दिन पनि तिमीहरूले थाम्नु नसकेको, हतार हतार पर गएर खरसाङ गएर भेटेको।